आजको यो भेला आफैले यो भेलाले भनिरहेको छ, अब चितवनमा सम्पूर्ण वाम गठबन्धन विजयी भयो भन्ने कुराको सङ्केत यो भेलाले गरिरहेको छ। यो भेला हरेक घरबाट, हरेक परिवारबाट जो यहाँ आउनु भएको छ, हरेक परिवार परिवारजनमा वामहरूको आवश्यकता, वामहरूको विजय, वामहरूको प्रचारको कुरा यो भेलाले संकेत गरेको छ। म यहाँलाई भन्न चाहन्छु, म सम्माननीय राष्ट्रपतिलाई अहिले सम्झिरहेको छु, विद्यादेवी भण्डारी, जसले नेपाली महिलाहरूको कम्तीमा पनि संसदमा एक तिहाई प्रतिनिधित्व हुनुपर्दछ भनेर संसदमा आवाज उठाउनु भएको थियो र यो संविधान बनाइरहेको बेलामा एक तिहाई जसरी पनि पुरा गर्नुपर्छ, ल्याउनै पर्छ भनेर संविधान बनाउनको लागि अग्रणी भूमिका खेल्नु भएको थियो। आज उहाँ नेपालको राष्ट्रपति हुनुहुन्छ। म यहाँलाई भन्न चाहन्छु, अबको युग सबै समानताको पक्षमा लड्ने मानिसहरूको युग, शोषणको अन्त्यको युग हो र आजको भेलाले भनिरहेको छ, अब नेपालमा समानताको युगको आरम्भ भयो। कसैले पनि नेपालका नेपाली चेलीहरू, नेपाली छोरीहरू, नेपाली नेताहरू, महिला नेताहरू पछाडि छैनन्। हरेक काम कुरामा काँधमा काँध राखेर बराबरी अग्रसर हुन सक्छन्। यो भेलाले यो कुराको प्रमाणित गरेको छ। अहिले यो पनि प्रश्न गरिँदैछ, हाम्रो देशमा जब वामहरूको गठबन्धन बन्यो, नेपाली काङ्ग्रेसका मान्छेहरू करिब करिब होस गुमाउने स्थितिमा पुगेका छन्। उनीहरूले भन्दैछन्, अब देशमा वामपन्थी तानाशाही आउँछ रे, अधिनायकवाद आउँछ रे। मैले अहिले सम्झिरहेको छु, जब बहुदल आयो देशमा, पहिलो कम्युनिस्टहरूको सरकारको प्रधानमन्त्रीको रूपमा जब मनमोहन अधिकारी आउनुभयो, उहाँमाथि अविश्वासको प्रस्ताव दर्ता गरियो। उहाँले भन्नुभयो, मलाई 2 दिनको समय दिइयोस् न, बिरामी भएर प्लेनबाट खसेर, हेलिकप्टरबाट खसेर अस्पतालमा भर्ना भएको बेलामा संसदमा उभिएर म तपाईँको प्रश्नको जवाफ दिन्छु भन्दा कहिले पनि नेपाली काङ्ग्रेसले त्यसमा 2 दिनको पनि समय दिन चाहेन। र त्यस बेला के भनिन्थ्यो भने, कम्युनिस्टहरूले सरकार भन्ने त छोड्दै छोड्दैनन्, यदि सरकारमा गयो भने कम्युनिस्टले सत्ता छोड्दैन। यो आरोप मनमोहन अधिकारीमाथि थियो। तर कम्युनिस्ट त्यस्ता होइन। बहुमत गुमाइसकेपछि कोही पनि सरकारमा टाँसिएर बस्ने कुरा कहिले पनि कम्युनिस्टहरूले सोचेका छैनन्। उनीहरू काङ्ग्रेसभन्दा धेरै गुणा लोकतान्त्रिक छन्, यो त हामीले प्रमाणित गरेका छौँ। यही आरोप कमरेड प्रचण्ड प्रधानमन्त्री भइरहेको बखत पनि लागेको थियो। अब कम्युनिस्टहरूले सत्ता कहिले छोड्दैन, कब्जा गरेपछि कब्जाको कब्जामा जान्छ। हामीले जब बहुमत त्यहाँ रहेन, उहाँले आफैले पहिला प्रधानमन्त्रीले राजीनामा दिनुभयो। र म यहाँलाई भन्न चाहन्छु, संसदबाट चुनाव लडेर बहुमतको सरकार बनाउने हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। अनि संसदबाट बहुमत ल्याएर गएर तानाशाही व्यवस्था लागू गर्छ भनेर प्रचार गर्ने काङ्ग्रेस कस्तो किसिमको पार्टी हो? त्यसले आफैले पनि यदि लोकतन्त्रमा विश्वास गर्दछ भने प्रतिस्पर्धामा आउने साहस गर्नुपर्छ। म यहाँलाई एक दुईवटा कुरा गर्न चाहन्छु। एक बेलामा नेकपा एमाले र माओ काङ्ग्रेस पनि सरकारमा थियो। अर्को बेलामा नेकपा माओवादी र काङ्ग्रेस पनि सरकारमा थियो, थियो कि थिएन? कुनै बेलामा हामी एमाले र काङ्ग्रेस सरकारमा थियौँ।
पाण्डे पनि हाल्नुपर्छ।
हामी सरकारमा हुँदाखेरिमा काङ्ग्रेस सहितको सरकार हुँदा कब्जा गरेको नदेख्ने काङ्ग्रेस, माओवादी र काङ्ग्रेस सरकारमा बस्दा पनि सत्ता कब्जाको कुरा नगर्ने काङ्ग्रेस।
दिनु म पठाइदिनु।
जब हामी दुईटा वामपन्थी एकजुट भयौँ, अब देशमा सत्ताको खतरा छ, कम्युनिस्ट खतरा छ भनेर चाहिँ ऊ छटपटाइरहेको छ। यसबाट के बुझिन्छ भने काङ्ग्रेसले हारिसक्यो, काङ्ग्रेस पराजित मानसिकताको उपजमा छ, काङ्ग्रेस हारिसक्यो। म चितवनकै तर्फ पनि आउन चाहन्छु। चितवनको 3 नम्बरमा अब काङ्ग्रेस खोज्न पाइँदैन, रुख खोज्न पर्यो भने अब डडेलधुरा जानुपर्ने स्थिति छ।
र काङ्ग्रेसलाई भनिदिनुहोस्, यदि तपाईँ काङ्ग्रेस हो भने डडेलधुरातिर जानु होला, यहाँ त काङ्ग्रेस गइसक्यो। जसले लोकतन्त्रको लागि 30 वर्ष लड्यो भनेर हामीले भनिरहेका छौँ, काङ्ग्रेसले लगेर त्यही राप्रपा जसले राजतन्त्रको लागि, राजावादी शासनको लागि लडेको पार्टीको पालमा लगेर काङ्ग्रेस बुझाइदियो। त्यसो गरी अब काङ्ग्रेस हुने इमान्दार काङ्ग्रेसहरूलाई पनि अब यही लोकतान्त्रिक गठबन्धनमा आएर मतदान गर्नुहोस्। म अपिल गर्न चाहन्छु, आजको अब लोकतन्त्र, वामपन्थ, यो दुईटैको नेतृत्व गर्ने पार्टी भनेको यो वामपन्थी गठबन्धन हो। यसले मात्रै अब देशको नयाँ भाग्य भविष्य चाहिँ कोर्न सक्छ। र म भन्न चाहन्छु, मङ्सिरको 21 गते जो चुनाव हुँदैछ, मङ्सिर महिनाभरिमा देशमा एउटा नयाँ सरकार बन्नेछ, वामपन्थीको सरकार बन्नेछ। त्यो सामान्य बहुमतको होइन, दुई तिहाईको सरकार बन्नेछ। यो अभियानमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई अग्रसर हुन, सक्रिय हुन अपिल गर्दछु। र यहाँबाट फर्केर गएर म यहाँहरूलाई, म अरू कार्यक्रममा पनि जानु छ, म धेरै बोल्न सक्ने अवस्थामा छैन। म यहाँहरूलाई अपिल गर्न चाहन्छु, यहाँबाट फर्केर गएर कमसेकम पनि एक महिना माइती नगइदिनु होला, कहीँ पनि नगई गइदिनु होला। अब एक महिना चुनावी अभियानमा यहाँहरू हिँडिदिनुहोस्। सबै दाजुभाइहरूलाई पनि, घरका लोग्ने मान्छेलाई पनि भनिदिनुहोस्, यो एक महिना तपाईँले ससुराली नजानुहोस्, मामाली नजानुहोस्, सबै हामी मिलेर यो चुनावी अभियानमा जाउँ। र मङ्सिरको अन्तमा हामीले चितवनमा सबै वामहरूलाई जिताउनु छ र कम्युनिस्टहरूको सरकार बनाउनु छ। देशलाई आमूल परिवर्तन, आर्थिक समृद्धिको नयाँ बाटोमा लानु छ। यो अभियानमा लाग्नुको लागि सबै दिदीबहिनीहरूलाई एकपटक जुरुक्क उठेर अब चितवन हामीले जगाउनु छ। चितवन जाग्यो, जाग्छ, जाग्छ भन्ने कुरा यो सन्देश लिएर यहाँबाट फर्किनुहोस्। र म यो वाम गठबन्धनलाई मतदान गरेर विजयी बनाउनको लागि म अग्रसर सबै दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। र कुनै पनि कसर चुनावी अभियानमा नदेखियोस्, कसैले पनि एकछिन पनि समय खेर नफाल्नुहोस्। यो अनुरोध, यो अपिल गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। लाल सलाम।